हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ आइतबारको दिन हो, तैपनि म चाहिँ ड्युटीमा आएको छु। आज चाहिँ अब मौसम अलिकति ठिकै राम्रै भएको हुनाले गर्दाखेरि अब यो बिरुवाहरू रोप्ने काम चाहिँ गरिहाल्नु पर्ने हुनाले गर्दा पछि पानी परेपछि चाहिँ अब मिल्दैन नि त रोप्नु ओर्नु, त्यही भएर चाहिँ आजको निचियोबी अथवा आइतबार भए पनि हामी चाहिँ ड्युटीमा आएको छौँ। आज चाहिँ अब त्यही ट्र्याक्टरले नै अब प्याजको बिउ रोप्दैछौँ। अब जापानमा चाहिँ प्याज रोप्ने सिस्टम चाहिँ अब दुईवटा रहेछ भनौँ न। एउटा चाहिँ बेर्ना उमारेर रोप्ने, अनि त्यहाँदेखि अर्को भनेको चाहिँ डाइरेक्ट बिउ यसरी रोप्ने सिस्टम रहेछ। अनि त्यहाँदेखि आज चाहिँ हामी दुईजना मात्रै आएको छौँ। म चाहिँ अहिले भात खानुको लागि आएर यहाँ भात खाएर पनि बसिसकेँ भनौँ न, खाना खाएर पनि बसिसकेँ। आजको भिडियो चाहिँ विशेष गरी अब जापानमा चाहिँ अब स्टुडेन्ट भिजामा आउँदा बेटर हुन्छ कि एसएसडब्लु भिजामा आउँदा बेटर हुन्छ भनेर चाहिँ यो दुईवटा भिजालाई चाहिँ मैले ल्याएर आफूले बुझेका केही कुराहरू तपाईँहरूमा थोरै सेयर गर्न गइरहेको छु। अनि मलाई यो टपिकमा चाहिँ अब पहिलेदेखि नै भिडियो बनाउन मन लागिरहेको थियो, अनि तर अब पहिले चाहिँ अलिकति अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट मात्रै बनाएर भएन नि त, अब स्टुडेन्टहरूको पोइन्ट अफ भ्यूहरूबाट पनि यसो हेरेर अलिकति अब जानेर बुझेर खोजेर के कस्तो हो सत्य तथ्य भनेर चाहिँ अलिकति अध्ययन गरेर मात्रै बनाऊँ होला भन्ने लागेर चाहिँ अनि मैले लङ टाइम पछि भनौँ न, अब म पहिलेदेखि नै बनाउनु मन थियो, तर अहिले चाहिँ बनाउँदैछु। अहिले पनि हुन त सबै कुरा थाहा भएको चाहिँ होइन, पहिलेको भन्दा चाहिँ केही हद मात्रामा चाहिँ अलिकति प्लस पोइन्ट जस्तो अब जाने कि भन्ने कुरा चाहिँ हो मेरो भित्र अन्तर मनमा चाहिँ अब के छ होइन, अब नजानेको पनि हुनसक्छ, तर पनि मैले बुझे जति चाहिँ सेयर गर्न गइरहेको छु। आजको भिडियो चाहिँ अब सुरु गरौँ है। एसएसडब्लु भिजा अथवा स्टुडेन्ट भिजामा नेपालबाट जापान आउनको लागि योग्यताहरूको कुरा गरौँ। एसएसडब्लुको लागि भनेको चाहिँ एकाडेमिक कुनै क्वालिफिकेसन नचाहिए पनि अब N4 level बराबरको चाहिँ भाषा पास गरेको JLPT N4 अथवा JFT, अनि त्यहाँदेखि सम्बन्धित कार्यक्षेत्रको स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ भनेदेखि स्टुडेन्ट भिजाको लागि आउनको लागि चाहिँ अब ब्याचलर अथवा कम्तीमा चाहिँ +2 गरेको हुनुपर्छ। अनि त्यहाँदेखि अब JLPT N5 बराबरको एक्जाम दिएर चाहिँ पास गरेर चाहिँ अनि आउनु पर्ने हुन्छ होइन। लागतको कुरा गरौँ। लागतको कुरा गर्दा चाहिँ अब स्टुडेन्ट भिजाको कुरा गर्दाखेरि स्टुडेन्ट भिजाको पनि अब सबैको एउटा एकुरेट हुँदैन, कसैको बेसी कसैको कम हुन्छ होइन, कन्सल्टेन्सी अनुसार। अनि त्यहाँदेखि आफू अब आउने सिटी अनुसार गएको अनुसार पनि केही हद मात्रामा फरक पर्ला होइन। अनि त्यहाँदेखि अब मान्छेहरू चाहिँ अब नर्मली पनि 13 लाख 10 लाख, त्यहाँदेखि कोहीले 15-16 लाखसम्म तिरेर आएको भन्ने कुराहरू चाहिँ सुन्नमा आउँछ भनौँ न। अनि त्यहाँदेखि अब एसएसडब्लु भिजाको कुरा गर्दाखेरि लागत भनेको चाहिँ एसएसडब्लु भिजाको पनि अब एकुरेट छैन, अब म्यान पावर कन्सल्टेन्सी अनुसार चाहिँ अब फरक पर्छ भनौँ न। अब कसैले कुन रेटमा पठाउँछ, कसैले कुन रेटमा पठाउँछ होइन, त्यो अब उनीहरूको मन लाग्दैछ भनौँ न, उनीहरूले भ्याकेन्सी लगेपछि त्यो छ अहिले होइन। अनि नर्मल्ली र पनि अहिलेसम्म कुरा गर्दा चाहिँ अब अहिलेसम्मको कुरा गर्नुपर्दा चाहिँ अब 3 देखि 5 लाखसम्म तिरेर कम्तीमा अब सुरु सुरुमा पहिले पहिले आउनेहरू चाहिँ अब 2-2.5 लाखहरू तिरेर पनि आयो है, त्यस्तो छ भने चाहिँ अहिले चाहिँ नर्मल्ली 3 देखि 5 बिचमा चाहिँ अब तिरेर आउने छ भनौँ न, क्रम छ भनौँ न। अनि त्यहाँदेखि अब यो लागतको कुरा भयो। अब त्यहाँदेखि कुनै सङ्ख्याको कुरा गरौँ। अब एसएसडब्लुको लागि भनेको चाहिँ अब के हुन्छ भने अब पढ्न पनि टाइम लाग्छ। N4 level भनेको चाहिँ अलिकति 50 लेसन भयो, स्टुडेन्टहरूको त अब 25 लेसनसम्म पढे भयो होइन। अनि त्यहाँदेखि अब स्किल टेस्ट दिनुपर्छ, अनि त्यहाँदेखि फेरि भनेको बेला एक्जाम दिनु पाउँदैन, त्यस्तै हुन्छ होइन। कुनै पास भए पनि अब भ्याकेन्सी अब धेरै नगएपछि अनि त्यही हो, आउनु पाउँदैन क्या मान्छेहरू भनौँ न। तर स्टुडेन्ट भिजाको भनेको त अब कुनै पहिले पहिले चाहिँ अब कुनै समयमा चाहिँ अलिकति टाइट गरिदिएको थियो भने अहिले त अब अलिक लगभग फ्री नै छ प्रायः जस्तो। अब अहिले धेरैको अब भइरहेछ, आउनु पाइरहेछ। पहिले पहिले चाहिँ अलिकति टाइट गरिदिएको थियो, पहिले पहिले चाहिँ अलिकति कम मात्रामा आउनु पाउँथ्यो भने रिजेक्ट हुन्थ्यो भने अहिले चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ मैले थाहा पाउँदा चाहिँ अहिलेसम्म अहिले चाहिँ एकदम मजाले आउनु पाइरहेछ, धेरै सजिलो छ स्टुडेन्ट भिजामा आउनु भनौँ न। सङ्ख्याको रूपमा चाहिँ अब स्टुडेन्टहरू एसएसडब्लुभन्दा चाहिँ स्टुडेन्ट भिजामा चाहिँ मान्छेहरू आउन धेरै अथवा छिटो टाइममा पनि स्टुडेन्ट भिजामा अलिकति छिटो छोटो समयमा आउन सकिन्छ भनौँ न। त भयो अब नेपालबाट आउने कुराहरू भयो भनेपछि अब नेपालबाट जापानमा आइसकेपछिको कुरा गरौँ। अब एसएसडब्लु अथवा स्टुडेन्ट भिजाको। अब एसएसडब्लु भिजामा चाहिँ नेपालबाट चाहिँ हामी चाहिँ अब ठ्याक्कै वर्किङकै लागि भनेर आएको भएपछि चाहिँ हामीले चाहिँ यहाँ आएर चाहिँ अब हामीले चाहिँ डाइरेक्ट सुरुदेखि नै काम गर्न पाउने हुन्छ। अनि त्यहाँदेखि अब हाम्रो चाहिँ अब काम गर्दाखेरि अब लिमिटेसन हुँदैन भनौँ न। अब काम गर्ने अब कस्तो हुन्छ भने हामी चाहिँ नेपालबाट जापान आइसकेपछि चाहिँ काम गर्नकै लागि भनेर आएपछि कम्पनीले दिए काम अनुसार चाहिँ काम गर्न पाउँछ भनौँ न। जापानको चाहिँ रुल्स अनुसार चाहिँ अब 2 दिन बिदा हुन्छ, आइतबार र शनिबार गरेर 2 दिन बिदा हुने हो। त्यहाँदेखि अब त्यही हुन्छ भनौँ न। त्यही पनि अब जति घन्टा अब कम्पनीले ओभर टाइमहरू दिन सक्छ गर्नु पाउँछ भनौँ न, त्यो हुन्छ होइन। स्टुडेन्ट भिजामा आएर चाहिँ स्टुडेन्टहरूले चाहिँ पार्ट टाइम गर्दै अनि त्यहाँदेखि पढ्दै गर्न पाउँछ, किनभने उनीहरूलाई अब यहाँ पढ्दै पढ्नको लागि अब यहाँको उयो जीवन लाइफ स्टाइल जिउनको लागि सहज होस् भनेर यहाँ चाहिँ पार्ट टाइम गर्नु पाउने उनीहरूको रुल्स हुन्छ। उनीहरूको चाहिँ के हुन्छ भने हप्तामा 28 घन्टा काम गर्नु पाउँछ भनौँ न, रुल्स अनुसार चाहिँ, रुल्स रेगुलेसन अनुसार। तर अब 28 घन्टा मात्रै हप्तामा काम गरेर त अब पैसाले अब पुर्याउन अलिकति गाह्रै हुन्छ भनौँ न। गएको फी भयो, अब हरेकहरू हुन्छ होइन। आएको 6 महिना जति त अब लगभग 6 महिना 1 वर्ष त अब नेपालबाटै फीहरू, होस्टेल फीहरू अथवा गएको फीहरू तिरेर आएको हुन्छ। त्यति बेलासम्म त ढुक्कै हुन्छ लगभग उनीहरूको। अनि त्यहाँदेखि यहाँ आइसके पछाडि चाहिँ अब अलिक पछाडि पछाडि अब उनीहरूको चाहिँ के हुन्छ भने यहाँ कलेजलाई फी पनि, गएकोलाई पनि फी बुझाउनु पऱ्यो, त्यहाँदेखि अब नेपाल पनि त पठाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ भनौँ न। उनीहरूले चाहिँ त्यही भएर अब अलिकति पैसा अलिक राम्रो कमाउन नसकेपछि उनीहरूले चाहिँ लिगल्ली मात्रै भन्दा पनि अब इलिगल रूपमा अब तोकेको टाइमभन्दा अलिकति बेसी अब एउटा दुईवटा तिनवटा काम गरेर चाहिँ अलिकति धेरै अलिकति पैसा कमाउँछ भनौँ न। अनि त्यहाँदेखि तर अब त्यस्तो हुँदा चाहिँ के हुन्छ भने अब त्यसरी काम गर्नु चाहिँ अब प्रायः म्याक्सिमम् जस्तोले चाहिँ अब त्यसरी गरेर चाहिँ ओभरवर्क गरेर चाहिँ काम पैसा कमाइरहेको हुन्छ। तर कुनै कुनैको चाहिँ अब के हुन्छ भने ब्याड लकले अब त्यो पछि अब भिजा नआउने प्रब्लम हुन्छ। अब काम गर्नु त पाए पनि भोलि पर्सि भिजा नआउने भन्ने डर हुन्छ होइन। अनि कोही कोहीको चाहिँ अब पछि अब पक्रेर पठाइदिएको छ क्या, गएकोले स्कुलले पनि अब टिकट काटिदिएर नेपाल पठाएको पनि अब केसहरू छ अब क्या। ओभरवर्क अब धेर अब तोकेको भन्दा धेर काम गरेपछि सिधै नेपाल फर्काइदिएको केसहरू पनि छ भनौँ न। तर अब सबै चाहिँ फर्किनु पर्दैन भनौँ न। सबैको चाहिँ अब थाहा पाउँदैन लुकीछिपी काम गर्दा, कोही कोहीको चाहिँ अब थाहा पाइदिएर फर्केको अवस्था पनि छ। कामको कुरा चाहिँ भयो, अब कामको कुरा यस्तो भएपछि अब कमाइको कुरा गर्दाखेरि चाहिँ अब लगभग अब वर्किङ भिजामा आएपछि अब एसएसडब्लु भिजामा आउनेहरूको चाहिँ अब कमाइको हिसाबले गर्दाखेरि नर्मल्ली 1 लाख बचाउन सक्ने खालको हुन्छ, नेपाली 1 लाख बचाउने खालको। स्टुडेन्ट भिजाको केसमा हेर्ने हो भने चाहिँ उनीहरूले लिगल्ली गर्ने हो भने चाहिँ उनीहरूलाई अब यहाँको लाइफ स्टाइल, अब यहाँको अब हरेक कुरा अब भनौँ न खानादेखि बस्नुदेखि लिएर गएको फीदेखि लिएर बुझाएर ओरेर गर्ने हो भने 1 लाख बचाउन उनीहरूलाई चाहिँ अब गाह्रै पर्छ भनौँ न। किनभने उनीहरूको लिगल्ली गर्ने हो भने, इलिगललाई जोड्ने हो भने त अब उनीहरूको अब वर्किङले भन्दा बेसी, एसएसडब्लुले भन्दा बेसी कमाएको केसहरू नै हुन्छ भनौँ न। उनीहरूले धेरै काम गरेर एसएसडब्लु भिजामा चाहिँ काम गर्दाखेरि घन्टाको अब 1000-1100 अब घन्टाको हिसाबले काम गऱ्यो भने पनि उनीहरूले चाहिँ अब घन्टाको 1500 त्यस्तोहरू काम गर्नु पाउँछ क्या। महँगो महँगो जस्तै अब यामातोहरू भयो, अलिकति पैसा धेरै दिने काम पार्ट टाइमहरू जबहरू हुन्छ। अनि जुन फुड प्याकेजिङहरू भयो, बेन्तोको कामहरू भयो, यस्तो यस्तोमा चाहिँ अलिकति धेरै अब झन् राति अब नाइट सिफ्ट गऱ्यो भने झन् अलि राम्रो पैसा आउनेहरू काम गर्नु पाउँछ। ऋण तिर्नको लागि चाहिँ अब धेरै मान्छेको केसमा चाहिँ अब एभरेजमा भन्दा चाहिँ अब ऋण तिर्न चाहिँ 1 वर्षमा गाह्रो हुन्छ, लगभग 2 वर्ष जस्तो चाहिँ ऋण तिर्न लाग्छ। एसएसडब्लु भिजा अथवा स्टुडेन्ट भिजा, यो दुईवटा भिजामा आउँदाखेरि चाहिँ अब कुनमा बस्दाखेरि अलिकति राम्रो फेसिलिटी, कुन भिजामा आउँदा लङ राम्रो सेवा सुविधा, पछि गएर कुनमा राम्रो हुन्छ भनेर अब यसको बारेमा कुरा गर्दा चाहिँ अब स्टुडेन्ट भिजामा चाहिँ अब आएर अब 2 वर्ष निहोङ्गो गाक्को भनेको जापानिज भाषा पढ्नु पऱ्यो। अनि त्यसपछि सेनमन गाक्को भनेको चाहिँ प्राविधिक विषय भन्छ। प्राविधिक विषय भनेको चाहिँ अब यहाँ आएर चाहिँ अब जापानमा आएर अब कुन क्षेत्रमा चाहिँ काम गर्ने, जस्तै अब होटल भयो, त्यहाँदेखि लिएर अब अर्को बिजनेसहरू भयो, त्यहाँदेखि अब खाइको केयर गिभरको भयो, यस्तै यस्तै, अनि त्यहाँदेखि गाडी मेन्टेनेन्सहरू भयो, यस्तै धेरै क्षेत्रहरू हुन्छ जुनको चाहिँ अब उनीहरूले चाहिँ फेरि 2 वर्ष थप 2 वर्ष चाहिँ सेनमन गाक्को पढेर चाहिँ वर्किङ बनाउनु पर्ने हुन्छ। तर ब्याचलर गरेर आएको केसमा चाहिँ फेरि के हुन्छ भने निहोङ्गो गाक्को पढिसके पछाडि अनि त्यहाँदेखि डाइरेक्ट वर्किङ भिजा अब नेपालमा ब्याचलर गरेर आएको छ भने चाहिँ डाइरेक्ट वर्किङ बनाउनु पाउने पनि हुन्छ भनौँ न है। ब्याचलर गरेर अब डाइरेक्ट वर्किङ बनायो अथवा त्यहाँदेखि सेनमन गएको सकेर अनि त्यहाँदेखि वर्किङ बनाएर त्यहाँदेखि अनि पछिको कुरा स्टुडेन्टहरूको कुरा गर्दाखेरि चाहिँ अब स्टुडेन्टहरूले चाहिँ लामो समय भिजा थप्दै काम गर्न पाउँछ। तोकेको मापदण्ड पुरा गरेर बस्यो भने चाहिँ लामो समयसम्म काम गर्नु पाउँछ र अनि आफ्नो फ्यामिलीहरू अब बालबच्चा भयो, बुढीहरू भयो, सबैलाई चाहिँ डिपेन्डेन्टको रूपमा ल्याएर चाहिँ ल्याउन पाउँछ। एसएसडब्लूतर्फ पनि हेर्ने हो भने चाहिँ नेपालबाट सुरुमा आउँदा चाहिँ एसएसडब्लू 1 भिजामा आउने हो। अनि जापानमा आएर चाहिँ फेरि अब एसएसडब्लू 2 को एक्जाम दिन पाउँछ। यो एक्जाम चाहिँ अहिले दुईवटा क्षेत्रमा खुलिसकेको छ। दुईवटा क्षेत्र भनेको चाहिँ लगभग तपाईँहरूलाई थाहा छ होला, होटल र एग्रिकल्चरमा चाहिँ अब यसको चाहिँ अब खुलिसकेको छ भनौँ न। एसएसडब्लू 2 खण्डमा होटलको चाहिँ 2 वर्ष अनि एग्रिकल्चरको चाहिँ 3 वर्ष काम गरेको खण्डमा अनि एसएसडब्लू 2 को एक्जाम दिनु पाउँछ। एसएसडब्लू 2 को एक्जाम दिएर पास गरेको खण्डमा, एसएसडब्लू 2 पास गरेको खण्डमा त्यहाँदेखि डिपेन्डेन्ट ल्याएर लामो समयसम्म भिजा थप्दै काम गर्दै बस्न मिल्छ है। लगभग झन्डै झन्डै नै अब सेम सेम नै भयो भनौँ न होइन। तर अब कुनमा चाहिँ अलिकति अब छिटो हुन्छ भनेर अब हेर्दाखेरि चाहिँ अब नेपालबाट चाहिँ अब ब्याचलर गरेर स्टुडेन्ट गरेर आएको छ भने चाहिँ उसले चाहिँ अब छिटो ल्याउनु पायो। अहिले त फेरि के छ भने डाइरेक्ट नेपालबाट पनि अब ब्याचलर भिजा अथवा ब्याचलर पास गरेकोलाई इन्जिनियर भिजामा अब ब्याचलर भिजामा आउन पाउँछ। अब त्यो चाहिँ अर्कै भिजा भयो। त्यही पनि अब नेपालबाट अब स्टुडेन्टमा आएकोहरूले पनि अब स्टुडेन्ट भिजामा आएर अब उनीहरूको ब्याचलर छ भने स्टुडेन्टलाई छोडिदियो अरे, अनि त्यहाँदेखि ब्याचलर भिजा एप्लाई गरेर ब्याचलरमा बस्ने त्यस्तोहरू पनि छ भनौँ न। डाइरेक्ट अब निहोङ्गो गएको नसकी ब्याचलर गर्नेहरू पनि छ। अब त्यो चाहिँ अलिकति फरक बाटो भएर त्यसलाई धेर नमिसाउँ, यहाँ कुरा गाँजिन्छ होइन। अनि त्यहाँदेखि अब एउटा तरिकाले हेर्ने हो भने चाहिँ अब नेपालबाट +2 मात्रै गरेर आएको छ भने चाहिँ अब +2 गरेर आएपछि 2 वर्ष निहोङ्गो गएको जापानिज भाषा पढिहाल्नु पऱ्यो। अनि त्यहाँदेखि निहोङ्गो गएको 2 वर्ष पढेपछि फेरि 2 वर्ष सेनमन गएको अथवा प्राविधिक विषयको शिक्षा त्यो पढ्दाखेरि 2 वर्ष 4 वर्ष लाग्यो भने एसएसडब्लूको केसमा हेर्ने हो भने चाहिँ खण्डमा 3 वर्षमा ल्याउनु पायो भने चाहिँ डिभिडेन्डहरू अथवा लामो समयको भिसा पाउन सक्यो भने स्टुडेन्टको केसमा चाहिँ अब 4 वर्ष लाग्ने भयो नि त। छिटो चाहिँ अब लगभग झन्डै एसएसडब्लूतिर भयो। अनि पछि अब डिपेन्डेन्ट पनि ल्याउनु पाउनु भयो एसएसडब्लू भिजाले पनि। एसएसडब्लू 2 भिजा र स्टुडेन्ट भिजामा नेपालबाट आएर यहाँ वर्किङ बनाएको भिजा चाहिँ अब केही हद मात्रामा चाहिँ अब मिल्न जान्छ भनौँ न। अब जस्तै अब लामो समयसम्म नै काम गर्न पाउने होइन, अनि त्यहाँदेखि अब डिपेन्डेन्टहरूलाई ल्याउन पाउने, अब यस्तो यस्तो कुराहरू केहीहरू चाहिँ अब सेवा सुविधा लगभग लगभग उस्तै हुन्छ। तलबकै कुरा गर्ने भने पनि लगभग लगभग उस्तै उस्तै नै हुन्छ भनौँ न। नेपालबाट आएर स्टुडेन्ट भिजाबाट वर्किङ बनाएर यहाँ खाइगोमा काम गरेको सेलेरी र अनि डाइरेक्ट नेपालबाट खाइगो केयर गिभरमा डाइरेक्ट नेपालबाट आएको खाइगोको तलब लगभग लगभग उस्तै हुन्छ। केही हदमा केही अलिकति फरक पर्ला, त्यति साह्रो त्यत्रो डिफ्रेन्ट चाहिँ हुँदैन भनौँ न। अब जस्तै यहाँ स्टुडेन्टमा आएर अब त्यहाँदेखि त्यत्रो अब 4 वर्ष पढेर पछाडि बनाएको वर्किङ र नेपालबाट डाइरेक्ट अब आएकोमा चाहिँ अब त्यति साह्रो अब त्यत्रो धेरै ठुलो तलबको स्केलहरू भिन्नता भन्ने हुँदैन क्या। अर्को तर अलिकति भाषाको लेभल अलिकति राम्रो हुन्छ यहाँ आएर, किनभने 2 वर्ष निहोङ्गो गएको जापानिज भाषा 2 वर्ष पढिसकेपछि भाषाको लेभल अलिकति राम्रो बन्या हुन्छ होइन। अलिकति भन्दा पनि अब भाषाको लेभल चाहिँ अब राम्रो हुन्छ होइन। अनि तर अब तलब चाहिँ अब त्यत्रो आकाश पातालको भिन्नता चाहिँ हुँदैन भनौँ न, लगभग लगभग उस्तै उस्तै हो भनौँ न। एसएसडब्लू भिजामा वानमा आएर पनि अब सबैले एसएसडब्लू 2 बनाउनु नसक्ला त्यो भन्ने त्यो पनि फरक कुरा रह्यो भने स्टुडेन्ट भिजामा आएर पनि सबैले पनि वर्किङ बनाउनु सक्दैन, त्यो पनि फरकको कुरा रह्यो क्या। किनभने कति अब धेरै मान्छेको चाहिँ के हुन्छ भने अब यहाँ स्टुडेन्ट भिजामा आएर पनि अब उनीहरूले चाहिँ वर्किङ बनाउनु नसकेर नेपाल फर्केको मान्छेहरू पनि छ भनिदिउँ न। अब त्यस्तो हुन्छ, अब सबैको यहाँ ग्यारेन्टी भन्ने चाहिँ हुँदैन भनौँ न। त्यो आफूले कति के गरेको छ, कति मेहनत गरेको छ, आफूले आफूलाई कति निखार गरेको छ र यहाँ आफूले आफूलाई राख्न कतिको अब बल गरेको छ, त्यसमा फरक पर्छ भनौँ न। स्टुडेन्ट भिजामा आउँदाखेरि नै अब यहाँ लामो समयसम्म बस्न पाउँछ भन्ने ग्यारेन्टी नै हुँदैन। अनि त्यहाँदेखि वर्क एसएसडब्लु भिजामा आएर पनि अब लामो समयसम्म बस्न पाउँछ भन्ने पनि हुँदैन भनौँ न। यहाँ भनेको चाहिँ अब आफूले आफूमा कतिको मेहनत गरेको छ अनि भोलि गएर चाहिँ त्यो मेहनतलाई कतिको उसले प्रयोग गर्न सक्छ भन्ने कुरामा हो। कतिपय मान्छेहरू चाहिँ मैले कस्तो पनि देखेको छु भने स्टुडेन्ट भिजामा आएर उनीहरू चाहिँ अब 4-5 वर्ष, 5-6 वर्ष जस्तोको टाइम बसेर अनि यहाँ अब केही अब रुल्स रेगुलेसन अब फलो गर्न नसकेको खण्डमा त्यहाँदेखि अब भिजा चाहिँ अब जापान सरकारले फेरि भिजा थप त दिँदैन। भिजा थप नदिएपछि त अब के गर्ने, जिउनबी भिजा भनेको चाहिँ तयारी भिजा दिन्छ, त्यहाँदेखि नेपाल लाग्ने। यहाँबाट स्टुडेन्ट भिजामा आएर बसेको मान्छे, रिटर्न भएको मान्छे पनि, स्टुडेन्ट भिजाबाट फर्केको मान्छे पनि फेरि एसएसडब्लु भिजामा आएर चाहिँ काम गरेको मैले चाहिँ यहाँ अब देखिरहेको छु, अब थाहा पाइरहेको छु भनौँ न, त्यस्तो हो। अनि त्यहाँदेखि अब विशेष गरी अब मलाई चाहिँ अब यो भिजा राम्रो यो भिजा नराम्रो भन्ने चाहिँ मेरो मान्यता पनि होइन, मलाई त्यस्तो भन्न पनि मन लाग्दैन होइन। अब जसलाई जुन भिजामा पाएको पर्छ त्यो भिजामा आउनु होला। अब एसएसडब्लुमै भिजामा मात्रै आउनुहोस् पनि म चाहिँ किन भन्दिनँ भने आउने कोटा कम छ क्या, एकदम कम छ। सक्नुहुन्छ भने अब जुन तरिकाले आउँदा तपाईँलाई पाएको पर्छ त्यो तरिकाले आउनु होला, किनभने अलिकति अब एसएसडब्लु भिजामा पनि अब राम्रो कोटाहरू दिएको छैन भनेपछि आउन नपाउने समस्या हुन्छ होइन। अब यो मेरो धारणा भनेको चाहिँ मलाई चाहिँ अब यो एसएसडब्लु भिजा र स्टुडेन्ट भिजामा यो राम्रो यो नराम्रो भन्ने टाइपको मेरो धारणा चाहिँ बिल्कुलै होइन। अब त्यो तरिकाले नसोचिदिनु होला। तर मैले चाहिँ अलिकति अब केही फरक मात्रै बुझाउन खोजेँ हो, यो डिफ्रेन्ट यस्तो यस्तो छ भनेर मात्रै भन्न खोजेँ हो, जस्तो ताकि तपाईँलाई आउँदाखेरि अब राम्रो क्लियर भएर थाहा पाएर आउँदा राम्रो नि त। अब स्टुडेन्ट भिजा पनि नराम्रो होइन, राम्रो छ एकतर्फले हेर्दाखेरि, किनभने अब लामो समय लाग्दैन, छोटो समयमा आउन चाहिँ पायो। तर यहाँ आएर दुःख गऱ्यो भने पछि अब फ्युचर छ भनिदिउँ न। अब एसएसडब्लु भिजामा पनि अब आउनु पनि नराम्रो होइन भन्दिनँ अब, किनभने यहाँ पनि यहाँ आएर अब अहिले त दुइटामा चाहिँ एसएसडब्लु टूको दिइसकेको छ भने भोलि गएर अरूमा पनि एसएसडब्लु टू थप्ला यहाँको होइन। अनि एसएसडब्लु टू भोलि अरू अरू पनि होला। अनि लङ टर्म लामो समयसम्ममा चाहिँ अब पछिसम्म काम गर्नु पाउने अब एसएसडब्लु भिजामा पनि आउँदा नि नराम्रो चाहिँ हुँदैन भन्छु म चाहिँ होइन। लामो समयसम्म काम गर्नुको लागि एसएसडब्लु टू भिजा छ होइन भनौँ न। अनि यस्तै छ अब आफ्नो आफ्नो भिसाको आफ्नो आफ्नै दुःख, आफ्नो आफ्नै सङ्घर्ष, अब हरेक कुरा भइहाल्छ होइन। हरेक कुरा अब राम्रै मात्रै हुन्छ भन्ने हुँदैन भनौँ न, अब यस्तै छ। अनि यति भन्दै अब लगभग आजको विषयको कुरा चाहिँ मैले लगभग लगभग जानेको जति बुझेको जति बताएँ जस्तो लाग्छ। अब केही छुटेछ, अब केही मैले अब मिस्टेक गरेछु भने चाहिँ यसो सजेसन कमेन्टमा हानिदिनु होला। हस् त यति भन्दै आजलाई चाहिँ बाई बाई।